सिसा दाइ कस्तो हुन्छ त?
आफ्नो रिस्क म्यानेजमेन्ट गरेर जानु पर्यो।
सिसा दाइ
हजुर,
के छ दाइ, मार्केटमा कस्तो हुन्छ त, कस्तो रस आउँदैछ दाइ?
त्यो मलाई थाहा छैन है। बुल नआइकन बुल सकिन सक्दैन अहिलेसम्मको इतिहासमा, होइन? बुल नआइकन बुल सकिन सक्दैन है। त्यही भएर त्यो आउनुपर्छ अहिलेसम्मको उसले हो। हालाकि मार्केटले के गर्छ, प्रत्येकचोटि नयाँ नयाँ कुरा सिकाउँछ, तर यस कुरामा चाहिँ नयाँ कुरा सिकाउँदैन। देर आयो दुरुस्त आयो भन्ने हुन्छ जस्तो मलाई लाग्छ है। अब मैले त लगानीको रूपमै गर्ने हो, तपाईँहरूले त्यसो ट्रेड गर्न पनि भ्याउँदैन। कहिलेकाहीँ साह्रै नै त्यो साँझ चाहिँ यसो हेर्दाखेरि लुक्रेटिभै लाग्यो, कारोबार सारोबार यताउति प्राइस भोल्युम हेर्दा चाहिँ लौ रमाइलो जस्तो लाग्यो, ल छिर्दिउँ न त भन्ने भयो भने यसो एक दुईटामा कहिलेकाहीँ यसो सर्ट टर्मलाई छिर्ने हो। त्यो किन्दा बरु टक्कै हेरेर किन्ने ल, बेच्दा त जिटिसीमै राखेर बेच्ने हो, होइन? नभए भने चाहिँ अब मेरो लागि चाहिँ राम्रो छ। मैले चाहिँ सधैँ भनेको यदि कसैले एउटा डिसिप्लिनमा, म पनि डिसिप्लिनमा बस्न सक्दिनँ, हेर्नुहोस् यहाँ गफ हानेर भएन, यहाँ 99% मान्छे डिसिप्लिनमा बस्न सक्दैनन्, एक मान्छे चाहिँ 1% मान्छे नकमाए पनि साह्रो डिसिप्लिनमा बस्छन् है। तर म पनि अरूभन्दा धेरै नै डिसिप्लिन मान्छे हो, होइन? हो, यहाँ डिसिप्लिनमा बसेर त्यो टाइमको पेनलाई चाहिँ सहन सक्ने मान्छेले चाहिँ राम्रो कमाउँछ र हामीभन्दा अगाडिको मान्छेले चाहिँ आइपिओबाट धेरै नै कमायो। अब कहिले कसैले कमाउन नसक्ने गरी कमायो भने सेकेन्डरी मार्केटबाट हामीभन्दा अगाडि खतरा खतरा कमायो नि, सीमितले कमायो, तर एउटा ठुलो सङ्ख्याले मजाले चाहिँ जिन्दगीमा बनाउन नसकेको धन बनाउने यही मार्केटबाट हो। त्यसो भन्दै गर्दा गुमाउनेको सङ्ख्या चाहिँ त्योभन्दा धेरै हुन्छ। अब आफू कता परिन्छ भन्ने कुरा चाहिँ आफ्नो समय, आफ्नो धैर्यता, आफ्नो अब अलिअलि स्टडी पनि है ले चाहिँ भर पार्ला। अब मैले राम्रो कुरो गरेँ या ठिक कुरो गरेँ भन्दैमा मेरो लगानीले अरूको लगानीलाई जित्छ भन्ने छैन। कुनै केसमा मेरो लगानीले अरूको लगानीलाई, मेरो नाफाले अरूकोलाई जित्छ, कुनैमा हार्ला, तर ओभरअलमा जित्नु पर्यो कि। र सबैले यहाँ माइन्डसेट चाहिँ जित्नुपर्छ, म जित्छु, ए मलाई दिन्छ, मलाई हुन्छ, मेरो के अरे यता तपाईँ एस्ट्रोलोजिकली हेर्नु मेरो शुक्र बलियो छ, मङ्गल बलियो छ, मलाई एकदम राम्रो हुन्छ भन्ने माइन्डसेटले गर्नुभयो भने पीडा पनि कम हुन्छ, धैर्यता पनि बढ्छ, जसले चाहिँ राम्रो दिन्छ। अब यो चोर बजार, यो बजार, त्यो बजार, अनि के अरे लुट्ने ऊ थाहा छ, एकदमै धेरै नचाहिने कामहरू भइरहेछ, अनैतिक काम भइरहेछ, ऐनले चाहिँ गैर कानुनी भनेको काम खुलम खुला भइरहेछ, उनीहरूले कमाइरहेछन्, अब त पीडा हुन्छ। अब त्यसलाई सहन सक्नु पर्यो। होइन भने म अलिकति त्यहाँ म चाहिँ मन बुझाउनलाई लगानीको 10% त्यता गर्छु भन्नु पर्यो, होइन भने म पनि त्यतै बाटो हिँड्छु, आर्की पार भन्ने हो भने आर्की पार कि चाहिँ दरबार कि नाङ्गे झार हुन्छ, त्यो चाहिँ आफूले पहिला बुझेर गर्नु पर्यो, त्यति हो।
म त बोल्दिनँ है।
बोल्नु नि सर, बोल्नु, कोही नबोल्दा त काम बर्बाद हुन्छ सर। एकजना त बोल्नु पऱ्यो नि सर। आज झन् राजाले पनि भनेको थिए सबैलाई लत हुनेछ सर, उसो नबोलेर हुन्छ? बोल्नु सरहरू, बोल्नुहोस्, मजाले बोल्नुहोस्।
समस्या के भन्दाखेरि दिनदिनै बजार बढ्नुपर्ने क्या, आज साताको पहिलो दिन त्यहाँ पनि हो कि।
कसैले भनेको छैन सर दिनदिनै बढ्नुपर्ने, दिनदिनै बढ्नुपर्ने कसैले नि भनेको छैन सर। बजार बढ्नुपर्छ, सबैले जित्न पाउनुपर्छ भनेको एक दुईजनाले मात्र जिते, दुई विनर एक दुईजना भए, अरू धेरैजना लुजर भए भन्ने त्यो सबैको चिन्ताको विषय थियो। स्टक मार्केटले सबैलाई जिताउनु पर्ने हो, दुई चारजना जित्ने हजारौँले हार्ने मात्रै स्टक मार्केटमा चाहिँ खड्कटे मार्केट भयो भनेर साथीहरूले प्रश्न गर्दा साथीहरू चित्त दुखाउनुहुन्छ। सबैले जित्ने मार्केट भइदियो भने इन्डस्ट्री ग्रोथ हुन्थ्यो, सबैले जित्थे, विनर हुन्थे भन्ने सोच हो। स्टक मार्केट वास्तवमा हुनुपर्ने त्यही हो होइन। मार्केटमा आएका कम्पनीहरूको पर्फर्मेन्स राम्रो भयो भने, तिनीहरूले दिने ग्रोथ राम्रो भयो, डिभिडेन्ड राम्रो भयो भने समग्रमा सबै लगानी गर्ने सबैले जित्थे। यहाँ त के भयो भने कम्पनी डाउनफल झरेको झरेछ, तर दुईजनाले पैसा कमाएको कमाइछ, त्यही भएर मान्छे रिसाएका हुन् कि सर, अन्य केही कुरै छैन। यहाँ मान्छेले स्टक मार्केटलाई बदनाम गर्नु खोज्छ, कहाँ बदनाम? हजुर।
रबिन सर, अब यस्ता व्यक्ति भने दुई धारे चक्कु हुन्, यो प्रवृत्ति भने दुई धारे चक्कु हो, तर तपाईँले त्यो चक्कुलाई आफूले समातिराख्नु भने आफ्नै हात काट्छ, छोडिदिनुपर्छ। हामी चाहिँ चार केही
होइन, रिसाउनु
हुन्न, आफू सतर्क हुने हो। तिनीहरूकै भौताङ लगाएर कमाउँछु भने पनि कमाउन पाइयो, होइन भने चाहिँ अब त्यसले आफैमा नेगेटिभिटी ल्याएर आफै आफ्नै सक्सेस रेट चाहिँ घटाइदिन्छ कि।
होइन, घाटा खायो भन्दा
मैले बुझेको चाहिँ त्यो हो।
हो
रेगुलेटरलाई भन्ने हो, रेगुलेटरले हामीले देखाएको चाहिँ रेगुलेटरले नदेखायो र देखाएको छ, के कुराले मुखमा बुझो लाग्छ थाहा छैन। अब उहाँहरूले काम गर्नु पर्यो त्यो पार्टमा, हामी चाहिँ आफू सतर्क भएर आफ्नो हिसाबले गर्नु पर्यो जस्तो लाग्छ है मलाई चाहिँ।
सही हो सिसा सर। अनि घाटा खायो भन्दैमा रिसाउनु चाहिँ हुन्न है, तपाईँको कुरा पनि सही हो।
होइन, घाटा खाएर मात्रै होइन, त्यो नङ्गा नाच देखेर रिस उठ्छ नि। अब अहिले देशको परिस्थिति देखेर धेरै रिस उठेको छ नि, धेरै चिज छ। केपी बा I love युबाट चाहिँ केपी चोट देश छोड हुनुमा त केही कारणहरू त छन् होला नि, यत्तिकै त भएका होइनन् होला। त्यहाँ हजारौँ लाखौँजना मान्छेले भन्दा चाहिँ ती सबै मान्छेमा चाहिँ हिजो केपी बा I love you नभने मान्छे त कोही सबै छैनन् होला। त्यहाँ केपी बा I love you भन्ने कुन ठुलै जमात छ होला। भनिसकेपछि जब करेक्सनको बेला आउँछ भने आफूलाई चाहिँ करेक्ट गर्नुपर्छ भन्ने चाहिँ मेरो कुरा हो। यता पनि अब त्यस्ता चिजहरू देखेर चाहिँ नाङ्गो नाच देखेर दुनियाँ देखेर है त्यो अब चित्त दुख्छ, बुझ्यो जति बुझ्यो हेर्नुहोस्, जति कोट्यायो त्यति चाहिँ हले त जति कोट्यायो त्यति पहेँलो हुन्छ। त्यो भन्दैमा यो पहेँलो हले त पहेँलो छ, कसैले केही गरेन भनेर चाहिँ रिसाएर उ गरेर आफ्नै डिसिजन बिग्रिने हो। त्यही भएर आफू चाहिँ प्रमाणित हुनु पर्यो।
हो,
अब पहुँच हुने मान्छेहरूले सम्बन्धित निकायमा भन्ने ओर्ने ल यो चिजहरू तपाईँहरूकोबाट करेक्सन हुनुपर्ने भएको छैन भन्ने आवाज उठाउने कुराहरू हो। अब त्योभन्दा बेसी चाहिँ अब यो अलिअलि मार्केटसँग पनि हिँड्नुपर्छ, जोखिम पनि व्यवस्थापन गर्नुपर्छ।
एकदम एकदम। हो
होइन आर्की पारवाला हो मैले भने आर्की पार खेल्नुभयो भने चाहिँ आर्की पार कि दरबार कि नाङ्गे झार हो।
हो,
अब तर
एकदम सिसा सर, कहिलेकाहीँ त एकदम राम्रो कुरा गर्नुहुन्छ तपाईँ पनि, एकदम सही हो सिसा सर।
ए सधैँ राम्रो कुरा गर्नुहुन्छ, त्यसो नगर्नु न, कहिले काहीँ सधैँ राम्रो गर्नुहुन्छ।
मैले गलत कुरा गर्दिनँ, हेर्नुहोस् मलाई थाहा भएसम्म
सिसा सरले सधैँ राम्रो कुरा गर्नुहुन्छ, उहाँले यति राम्रो मिठो कुरा गर्नुहुन्छ, हामी सबै उहाँले बोल्न
सधैँ भन्न पनि कहिले काहीँ भनिदिनु भयो कि उहाँले, त्यस्तो नभन्नु।
त्यही मिलेन कि सर।
मैले सधैँ ठिक कुरा गर्छु, मैले गलत कुरा गर्दिनँ। तर कहिलेकाहीँ मलाई चाहिँ यो कुरा ठिक हो लागेको कुरा पनि गलत हुन सक्छ। त्यस्तो बेलामा म क्षमा प्रार्थी छु, मलाई मेरो ब्रह्मले नभेटेको कुरा है। र चाहिँ कुरो चाहिँ के हो भने कुरो र काम हामी सबैले गर्नुपर्छ।
तर बहुत ज्ञानी मान्छे हो कि हजुर चाहिँ सर, सिसा सर, सिसा सर बहुत बौद्धिक मान्छे हो कि हजुर चाहिँ एकदम तपाईँसँग यस्तो राम्रो ज्ञान छ कि
सरहरू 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 नमस्कार। कुरा सिद्धियो?
तर धन्यवाद।
हामी सुन्छौँ।
तर मेरो चाहिँ मुख छुचो छ, कसैले नरुचाउन सक्नुहुन्छ, के गर्नुहुन्छ हजुर, यो ग्रहले दिएको चिज, जन्मिँदै आएको चिज मैले परिवर्तन गर्छु भनेर नहुँदो रहेछ, त्यति हो।
कुरा सिद्धियो? तपाईँहरूको कुरा सकिया हो सरहरू?
यो बजार घटेको त राजावादीको आन्दोलनले नै हो कि आज,
हो हो।
नभए त राम्रो थियो कि बजार।
अनि गुड सर राजा आउने नि हो त गुड सर?
आज पनि पोजिटिभ छु है म चाहिँ।
त्यो यस्तो हो कि छिमेकीको छोरी पहिला गएर किन भन्दा मैले नहेरेर भन्छ मेरो एउटा साथीले, पछि कारण दिने हो कि
हजुर।
होइन सिसा सर, त्यस्तो उदाहरण नदिनु, तपाईँ जस्तो बुझ्ने मान्छेले यस्तो कुरा गर्नु सक्दैन। राजा चाहिँ आउँछ जस्तो लागिरहेको।
त्यो होइन। राजा आउनुहुन्छ होला होइन, हिजो पनि राजा हुनुहुन्थ्यो देशमा होइन, आउनु होला होइन। मलाई चाहिँ सम्मानै लाग्छ है देश, किनकि त्यो मान्छेलाई देशको चाहिँ माया छ जस्तो लाग्छ है, देश र जनताको। तर पूर्ववत रूपमा राजा आएर चाहिँ ठुलो विकास पनि केही हुनेवाला छैन। हामीलाई चाहिँ यति धेरै उग्र भयो कि हामीलाई त हेर्नुहोस् अटोक्रेटिक चाहिन्छ, विकास उन्मुख तर अटोक्रेटिक होइन, डेमोक्रेसी पनि चाहियो, लिडरसिप चाहिँ अहिले अटोक्रेटिक पनि चाहियो कि। किन उदारवाद तानाशाह भन्छ नि, पहिला सिङ्गापुरको इक्जाम्पल दिन्थे कि त्यही भन्दै। अनि त्यस्तै अलिक कडा मान्छे, एकदम नियम कानुनमा बस्नलाई फाइदा हुने है, सबै क्षेत्रमा नियम कानुन माग्नलाई फाइदा हुने, विधिको शासनमा चाहिँ बस्ने मान्छेलाई फाइदा हुने, त्यस्ता जनतालाई चाहिँ राम्रो हुने खालको शासक र कडा गर्नुपर्दा चाहिँ छिमेकी पनि नहुने, नङ्गा नाच गिभ एन्ड टेकमा मात्रै सधैँ नचल्ने खालको भयो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यो राजाको रूपमा आए पनि जेको रूपमा आए पनि होइन, तर त्यो मान्छेलाई माया चाहिँ अरूलाई भन्दा धेरै माया छ। यहाँ त त्यसको माया नभए मान्छेले त्यो सञ्चालन गरे भन्ने पिर हो कि। र उनीहरूको सरकार पनि कोही ठिक भएनन्।
अनि सर यो विधिको शासन भने के हो? जसले जसले जित्छ त्यसले कानुन बनाउने होइन र? विधिको शासन भने के हो? मैले नबुझेको कुरा।
जसले जित्छ त्यसैले कानुन बनाउने त हो, तर कुरा के हो भने त्यो कानुन बनाउँदा चाहिँ जनताको चाहिँ हितलाई र चाहिँ राज्यको हितलाई पहिलो र दोस्रो जनताको हितलाई सँगसँगै, जनताको हित नभएर राज्यको मात्रै हित भएर के काम लाग्यो, सर्वोपरि राखेर गर्ने र त्यसलाई पालना गर्ने। फर इक्जाम्पल तपाईँको राजनीतिको कुरो योभन्दा अघिल्लोभन्दा अघिल्लो गभर्नरमा उहाँ काङ्ग्रेसको एकदम ठुलो चाहिँ नजिकको मान्छे क्यान्डिडेट पनि हुनुहुन्थ्यो होला, के के हुनुहुन्थ्यो, उहाँ आउनुभयो। त्यहाँ राष्ट्र ब्याङ्क ऐनले के भन्छ, कुनै पनि पोलिटिकल पार्टीको सदस्य कहिले नभएको हुनुपर्ने भन्छ, पहिले गभर्नर खारेज हुन्छ, उहाँ आउनुभयो। अब हाम्रो दोस्रो अघिल्लो महाप्रसाद अधिकारीको पालामा एमालेको चाहिँ क्यान्डिडेट नै भनेर त्यत्रो विवाद चल्यो। म त्यति बेला पनि के भन्थेँ भने प्रमाणित रूपमा पठाउनु पर्यो, जागिर जान्छ, ऐनमा यस्तो लेखेछ भन्थे। अब अहिले त हेर्नु नङ्गा नाच भयो भनेपछि लोकतन्त्र भएर भयो त के यो निकाय हाम्रो स्वायत्त रह्यो त?
हो, यो त विधिको शासन।
राष्ट्र ब्याङ्कै स्वायत्त नरहने हो भने त बर्बाद भएन भने कि हो।
हजुर हजुर।
यस्तो कुरो हो कि विधिको शासन भनेको कागजको घोषणा लेखेर मात्रै भएन, संविधानमा तपाईँको त ऊ गर्न पाउने अधिकार छ त, आन्दोलन गर्न पाउने अधिकार।
तर तर यो चाहिँ विधिको शासन भएन।
अस्ति तपाईँहरूले त्यहाँ आन्दोलन गर्दा राष्ट्रिय कानुनबद्धै चाहिँ ऊ हान्ने, 746वटा अस्त्र ग्यास हान्ने, त्यत्रो गोली हान्ने, पछाडिबाट गोली हानेर मान्छे मार्ने, आतङ्क राज्यले आतङ्कवाद भयो भने त त्यो संविधानभन्दा माथि भयो भने त त्यो
मान्छे। तर त्यो 62 63 पनि हानेको थियो है सिसा सर, गोली चाहिँ हानेको हो त्यति।
के भयो हाने पनि सर 62 63मा यसरी हाने भए तपाईँ हामी धेरै यहाँ क्लब हाउस सुन्ने बोल्ने हुँदैन थियौँ होला होइन। धेरै संयम भएको हो र हरेक चिजसँग कम्पेयर गर्नु जरुरी छैन, तर जनताको हितलाई सर्वोपरि राख्नु पऱ्यो के सर। एउटै चिजमा 10तिरबाट ट्याक्स ल्याएको छ, तिनैका मान्छे पालेको छ, जिन्दगीभर पाल्ने सुविधा दिने भनेको छ, यहाँ गरेको छ केही पनि नै होइन।
हो,
त्यो जनतालाई सबलाई के कार्यकर्तालाई होइन, सारा जनतालाई खुसी हुने गरी चाहिँ काम गर, त्यसपछि सबै धनी हुँदै जान्छन्, धनी हुँदै गएपछि ट्याक्स उठ्दै जान्छ होइन। अनि सबैको हित हुने गरी काम गर न, चलाउन 50 वर्ष चलाउ, 100 वर्ष चलाउ, काङ्ग्रेस भने उही छ, कम्युनिस्ट भने उही छ।
एकदम एकदम हो।
हिजो टाउको मल टोक्ने र टाउको बोकेर हिँड्छु भन्ने चाहिँ सँगै बसेर चाहिँ प्रधानमन्त्री मन्त्रीको बार्गेनिङ गरेका छन्।
देखाउ न भन्नु खोजेको।
डुअल पार्टी सिस्टम गर नि त सधैँ, एउटा जसको मेजोरिटी आउँछ उसले रुल गर्छ आफ्नो पाराले, त्यो मिल्न
त्यही गरिरहेको छ त अहिले नि, गोली हानेको छ।
जानै परेन, अनि त्यसले नभए अर्कोले रुल गर्छ। अनि दुईटा सिट ल्याएकोले उसै पऱ्यो सरकार बनेर विघटन हुने मात्रै निर्णय गर्छ।
अनि जनता धनी भयो भने त नेतालाई कमी आउने नि सर, त्यही भएर हो क्या
अब पुच्छरले त के पुच्छरको रौँले हात्ती हल्लाइरहेछ अनि लाजको मर्नु भएन भने अब त्यता नजाऊँ, हेर्नुहोस् राम्रो कुरातिर मात्रै जाऊँ।
ल खुङखार राजावादी रहेछ यिनी भन्ने कमेन्ट आयो सिसा सर।
ल सर, ल सर, नमस्कार हजुर सबैलाई।
दिमागमा त्यही भरिरहेको छ, दिमागमा जसको जे जति भरिरहेको छ उसले त्यति नै सोच्न सक्छ, त्योभन्दा माथि उठ्न सक्दैन। सुँगुरलाई स्वर्ग जान्छस् भन्दा गुखाना पाइन्छ भन्थ्यो रे है। त्यसो भए छोडिदिनुहोस् त्यो कमेन्टका कुरा।
सरहरू नमस्कार।
हो राजेश सर नमस्कार, कता हो तपाईँ, कता
सबैलाई, सबैलाई एकचोटि नमस्कार छ। समस्या कहाँनिर हो र प्रश्न कहाँनिर हो, स्पष्ट पार्नु।
हो? त्यो चाहिँ त्यो पहिलाउनु पर्यो, सही हो है। तपाईँ समस्या कहाँ हो सब
स्पष्ट पार्नु पर्यो। समस्याको समाधान पनि हुनसक्छ, प्रश्नको उत्तर पनि हुनसक्छ, स्पष्ट पार्नु पर्यो यहाँनिर। के हो कुराकानी, के हो?
अब सबै कुराहरूलाई स्पष्ट पारेर नि सकिँदैन हेर्नुहोस् राक्षसजी।
हजुर हजुर हजुर।
यस्तो हाउ कुरो नगर है, समस्याको समाधान हुनुपर्छ, हुन्छ।
अब
समस्या जहाँ समस्या त्यहाँ समाधान हुन्छ, हेर्नु।
समस्या परिहाल्यो यत्तिकै छोडिदिउँ भनेर हुन्न, त्यसको समाधान गर्नै पर्छ। समस्या कहाँनिर हो, समस्याको समाधान के हुन सक्छ र त्यसको निष्कर्ष के हुन सक्छ?
अब सबै समस्याको समाधान नहुन पनि सक्छ नि त।
बरु तपाईँहरूले गभर्नर कसलाई बनाउनु नि भयो?
गभर्नर त बनाउनु त सिसा सर हामीले ज्ञानेन्द्र ढुङ्गानालाई नै हो हेर्नुहोस् होइन।
यो सोल्युसन नआउने पोलिटिक्स सोलिटिक्समा कुरा आएर काम छैन के
हो, सिसा सर सही हो। अनि सिसा सरको त तपाईँ ब्याङ्कर हुनुहुन्छ, अनि तपाईँले त सूचना आएको होला, तपाईँ भनिदिनुहोस् न को गभर्नर?
नेट गडबड छ मेरो।
होइन होइन सिसा,
के थाहा? ए सर आफ्नै हाकिमको हुन्छ थाहा हुँदैन, गभर्नरको हुन्छ कसरी थाहा पाउनु हेर्नुहोस् होइन।
सिसाजीलाई सर्कुलर त आउनुपर्ने हो।
त्यही भन्नु खोजेँ मैले आरबी सर, त्यही सर्कुलर त आउँछ।
आउँदैन नि, गभर्नरको त गभर्नर एपोइन्ट भएपछि थाहा हुन्छ नि सर, केही थाहा हुँदैन नि। त्यही पनि हामी यस्तो साना मसिना धिरा मसिना मान्छे के थाहा हुन्छ, केही थाहा हुँदैन।
हो,
जाने काम गर्ने, छाला घोटिन्जेरी बस्दाखेरि तस्बिरपल्ट छाला घोटिन्जेरी काम गर्ने, अनि चाहिँ बस्ने ठाउँले पनि सोच्ने ठाउँले पनि काम नगरेपछि उठेर हिँड्ने खाले हो हामीहरू।
हो।
के थाहा हुन्छ, केही थाहा हुन्न।
तर हामीले चाहिँ अब सिसा सरले थाहा पाउनु हो कि भनेर अपेक्षा गरे नि होइन लामाजी।
हो, तर सिसा सरले चाहिँ कुरा लुकाउनु भयो क्या, उहाँले सर्कुलर पुरा हुन्छ होइन।
समस्या पर्या के हो? समस्या कहाँ हो? समस्या कहाँ हो? के भइरहेको त्यहाँ?
समस्या समस्या भनेको राज्य
म अलि पछि जोडिएँ होइन, साथीहरू, सरहरू, आदरणीय सरहरू, विज्ञ मान्यजनहरू, म अलिकति पछि जोडिएँ है, जोडिन पाउँछु होला, तपाईँले जोडेरै जोडे हो म पनि। समस्या कहाँनिर, समाधान कहाँनिर, प्रश्नको उत्तर कहाँनिर भन्ने कुरा हो हाम्रो है। के छ त अब?
ल लामाजी, समस्या के हो भनिदिनुहोस् त लामाजी, अहिलेको जल्दो बल्दो समस्या के हो?
जल्दो बल्दो समस्या।
समस्या।
त्यो चाहियो, चाहियो, समस्या चाहियो। समस्या के भयो हो, त्यसको समाधानको खोजीमा राक्षस लाग्छ।
तर होइन,
ल तपाईँले बताउनु पर्यो।
आरबी सरको क्वेसन पनि सही हो, समस्या कहाँ हो समाधान कहाँ हो, हामीले त्यो खोज्नु पर्यो के। तपाईँहरू समस्या मात्र देखाउने समाधान नदेखाउने होइन।
त्यही त, समस्या के हो, समाधानको बाटो खोज्ने कोसिस गरौँ।
अब राक्षसले यहाँ सुन्नुहोस्, राक्षसले समस्याको समाधान गर्न नि सक्नुहुन्न।
समस्या कहाँनिर?
तपाईँले समस्या समाधान गर्ने हो भने एक घन्टामा, अब एक घन्टा चाहिँ अलिकति मर्मत गरेर आउनुहोस्।
धैर्य धारण गर्नुहोस् कि के हो?
मर्मत गरेर आउनुहोस् राक्षसजी।
मर्म होइन होइन, के चाहिँ मर्मत गर्ने हो?
होइन होइन,
त्यही समस्याको समाधान।
राक्षी सरको कुरा ठिक छ है, जहाँ समस्या त्यहाँ समाधान चाहिँ हुन्छ। तपाईँहरू समस्या मात्र बताउने, समाधान
समाधानको उपाय के हो?
के हो ल?
समस्या चाहिँ पर्यो है, समस्या के हो, समाधान के हुन सक्छ, हामी निर्कोल निकाल्न सक्छौँ नि त।
अँ
हामी चाहिँ समीक्षा गर्न सक्छौँ, हामी डिस्कस गर्न सक्छौँ, छलफल गर्न सक्छौँ, होइन सरहरू?
हो।
अहिले समस्या हाम्रो सेयर बजार नबढ्नु समस्या हो, बढ्यो भने समाधान हुन्छ।
हजुर
अब हामी चाहिँ सेयर बजारमा लाग्ने मान्छेहरूलाई चोर फटा डाँका जस्तो आयो नि सेयर बजार बढाउने गभर्नर चाहिएको छ।
हजुर, के भन्नुभयो?
चोर फटा डाँका भए पनि हामीलाई सेयर बजार बढाउने खालको गभर्नर चाहियो।
अँ अँ भनेपछि
सेयर बजार गभर्नरले बढाउँछ अरे भन्ने कुरो पनि आएको छ त्यहाँ बजारतिर।
हो, कुरा चाहिँ हामी फेरि कस्तो गर्ने भने एकदम सुशासनको कुरा गर्ने। हामीलाई चाहिँ सेयर बजार बढ्न पर्यो, त्यो बढाउने
हजुर।
पर्ने
मान्छे चाहिँ चोर फटा डाँका जस्तो भए पनि हो, त्यो चाहियो हामीलाई।
चल्ने डिएनए
यो के अरे राज्यको तपाईँले भनेको एड गर्न मन लाग्यो, सरी है।
फेरि हामीलाई फेरि यसको भन्नुहोस् भन्नुहोस्।
राज्यको ढुकुटी खाली गर्न भए पनि सेयर बजार उड्यो भने चाहिँ सबैले राम्रो भन्दा ताली पिट्दै हिँड्छ है त।
हो हो हो।
हो।
होइन होइन, मेरो एउटा क्वेसन यहाँनिर
फेरि मुखले भन्ने बेलामा फेरि छलफल फोरमहरूमा हामीले चाहिँ फेरि ठुल्ठुलो सुशासनको कुरा गर्न नि पाउनु पर्यो।
प्रश्नमाथिको प्रश्नमाथि प्रश्न मैले राखेँ है। गभर्नरले सेयर बजार बढाउने हो अरे सर?
तपाईँ हामीले सोचे त्यही त हो नि।
मैले कहाँ सोचेँ, मैले कहिले सोचेँ सर त्यस्तो कुरा?
कमेन्ट पढ्नु न, नेप्सेको ड्राइभर नै गभर्नर।
तपाईँले भित्रबाट भनिदिनु भयो, सोचिराख्नु भएको भट्ट आए यो गर्छन् यसो हुन्छ, चाहे ढुङ्गाना आए यो हुन्छ, निजामै भए यो हुन्छ भनेर तपाईँ बाहिर बोल्ने कुरा छुट्टै छ।
ए मलाई त मतलबै छैन सर। म त उत्पादनशील काममा लागौँ, आर्थिक क्रान्ति गरौँ।
त्यस्तै छ त्यस्तै।
तपाईँहरूसँग 2-4 हजार जति छ है, व्यवस्थित रूपमा व्यवसाय गर्नुहोस्।
मैले अघि भनिसकेँ नि, हामी सबै बोल्ने भने चाहिँ सब
आफ्नो कुखुरा पालन हुन्छ कि हाँस पालन हुन्छ कि बाख्रा पालन हुन्छ कि खसी पालन हुन्छ कि होइन सरहरू,
राक्षसजी यहाँ सुन्नुहोस् है, तपाईँको 10 किता सेयर हिजो थियो, तपाईँ सेयर बजार सुन्दर देख्नुभयो, आज बेच्नुभयो,
होइन
हो हो।
तपाईँ चाहिँ उत्पादनशील क्षेत्रमा लाग्ने।
होइन तपाईँ यस्तो हो, सधैँभरि यो सेयर बजारको बारेमा हामी लडाभाती गरेर
तपाईँले भोलि बिहान सेयर किनेपछि
तपाईँ जस्तै राक्षस,
दाजुभाइहरू हामीले देश बनाउन सक्दैन
फेरि उत्पादन क्षेत्रभन्दा यो ठिक छ भन्नुहुन्छ।
तपाईँ राक्षसी महाराक्षस हुनुहुँदो रहेछ है।
है।
तपाईँ
तपाईँ हामी यो सधैँभरि दाजुभाइ लडेर
10 किता किन्ने बित्तिकै सेयर बजार सुन्दर, 10 किता बेच्ने बित्तिकै अनुत्पादनमूलक क्षेत्र। सेयर बजारले कति मान्छेलाई रोजगारी दिएको छ त्यो तपाईँले विचार गर्नु भएको छ?
त्यस्तो होइन, मैले त्यस्तो भनेको पनि होइन।
तर हजारजी तपाईँको भन्दा राक्षसीको पोर्टफोलियो ठुलो छ है, त्यसो हेपेर न।
होइन, पोर्टफोलियो ठुलो र सानोको कुरो भएन, होइन, ठुलो र सानोको कुरो भएन।
ठुलो होला सानो होला आफ्नो ठाउँमा छ। म
लामाजीले आफ्नो जब सुरु गर्न थाल्नुभयो, अब आगो लाउन थाल्नुभयो घरमा।
सरहरू, मैले भन्न खोजेको के हो भने तपाईँ मेरो कुरा सुन्दै हुनुहुन्छ सबैले?
लामाजी यहाँ सुन्नुहोस्,
मैले भन्न खोजेको के हो भने 2-4 लाख कमाउनु भएको छ विदेशतिर गएर, कतै नेपालमै पनि कतै चाहिँ है, कोही पब्लिकमा हुनुहुन्छ, कोही गभर्मेन्ट जबमा हुनुहुन्छ, अलिकति केही छ भने हामीले चाहिँ त्यसले कसरी पैसा कमाउन सक्छ त भनेर यो स्टक मार्केट मात्रै नभएर उत्पादनशील क्षेत्र भनौँ न।
राक्षसीको सुनौ न अब।
तपाईँले कसैलाई रोजगार दिन सक्नुभयो, एउटा सैलुन खोल्न सक्नुभयो, एउटा कपडा पसल खोल्न सक्नुभयो, एउटा डिपार्टमेन्ट स्टोर खोल्न सक्नुभयो, एउटा गाई पालन गर्न सक्नुभयो, कुखुरा पालन, जे पनि हुन सक्छ नि त। हामी त्यसबाट प्रफिट भयो भन कि आम्दानी कमाइयो, अझै सेफ, अझै कताबाट बढी कमाउन सकिन्छ भन्यो भने त्यसपछि घुसौँला स्टक मार्केटतिर। यसको भरोसा नभएको क्षेत्र हो नि त यो त। तर हामी आर्थिक क्रान्तितिर चाहिँ हामी
राक्षसी,
कस्तो भरोसा नभएको क्षेत्र भन्नुहुन्छ तपाईँ?
एकै मिनट राक्षसी, तपाईँले राम्रै डाटा हेर्नु भने तपाईँलाई भन्न खोजेँ, तपाईँले अहिले बेसिकली दुईटा सेक्टर भन्नुभयो, उत्पादनशील भन्ने पनि तपाईँले भनेका अधिकांश उत्पादनशील क्षेत्र भएनन्। जुन कृषिका उत्पादनशील क्षेत्र भए ती खोल्ने मान्छेको बिचल्ली कसैको छैन। हेर्नुहोस्, ब्याङ्कको अहिलेको एनपिए धेरै आउनुमा पनि त्यही दुईटा सेक्टरमा गएको पोर्टफोलियो धेरै छ
ल म तपाईँ हजुरसँग चाहिँ कुरा गर्दाखेरि अब यो बिचमा कुरा काटेर, सरी है सर, म कुरा काटेरै गर्नुपर्ने अवस्था पनि आयो।
है।
तर तपाईँ हामी नेपाली, ल सुन्नुहोस् है, अधिकांश 50-60 लाख मान्छे गएर विदेशमा रोजगार गरिरहेछ नेपाली युवा है सर। तपाईँहरू जस्तो अलिकति अब अथवा अलिकति टाठो बाठो मान्छेले नेपालमै जाहिर खाएको छ। अब नेपालमा कसैले खान नमन लाएर तपाईँको विदेश गएको छ, आफ्नो ठाउँमा छ। सबैले कमाएर स्टक मार्केटमा मात्रै हाल्ने हो त, अरू छैन नेपालमा, अरू केही गर्न मिल्दैन, संसारले यही गरिरहेछ।
हो, तपाईँलाई हजुरलाई के लाग्छ न, हजुरलाई के लाग्छ मैले स्टक मार्केटमा मात्रै हालेँ होला त, मेरो अरू केही सम्पत्ति नै छैन होला त, या मैले अन्त केही गरेकै छैन होला त?
होइन, त्यो त लाग्दैन सर, त्यो त लाग्दैन है सर, त्यो त लाग्दैन
हो, मेरो सुन्नुहोस्, मेरो पनि चियापत्ती फ्याक्ट्री थियो। यहीँ सुन्दै होलान् कति त चियापत्ती लगाएर पैसा नतिर्ने मान्छेहरू,
हजुर।
तपाईँ हामीमै होला, उनीहरू बोल्दै पनि होलान् होइन। त्यो पैसा मैले स्टक मार्केटमा राखेको भए चाहिँ म आज अलि अर्कै पोजिसनमा हुन्थेँ। त्यो पैसा मैले त्यो पोजिसनमा त्यहाँ राखेर 6-7 जनालाई रोजगारी दिँदा, 3 जना मिलेर गर्दा 6-7 जनालाई रोजगारी दिँदा धेरै अप्ठ्यारो भएको छ। यहाँ आएर धेरैले खोज्छन् उत्पादनशील क्षेत्रमा, यसमा उसमा, कृषिमा। बिग्रिया लोन जति कृषिको छ, बिग्रिया लोन जति उत्पादनशीलको छ, बिग्रिया मान्छे जति त्यो दुइटामा चाहिँ गर्ने छन्। जसले प्रोडक्सन राम्रो गर्छ उसको सामानै बिक्दैन। अनि सबैले उत्पादन गरेर खाने कसले, किन्ने कसले, कन्जम्सन गर्ने कसले? राष्ट्र ब्याङ्कको पनि निर्देशित लगानीले गर्दा एनपिए त्यहाँ पुग्या हो। नचाहिने क्रेडिटको नचाहिने क्षेत्रमा ग्रोथ पनि त्यसैले गर्दा भएको हो। मान्छेले आफ्नो घाँटी होइन, घाँटीको त्यो भित्रको पुवाल होइन कि बाहिरको घाँटीभन्दा ठुलो हड्डी चाहिँ मुखमा राखेर अड्केर चाहिँ यता न उता भएको पनि त्यसैले हो। त्यही भएर हामीले गरेका किताबका कुरा र साँच्चैको मान्छेको कुरा फरक हेर्नु।
सर हजुरले पनि यस्तै ठिक छ तपाईँले हजुरले
अब मैले यसमा धेरै भन्न, सुन्नु न, मैले यसमा धेरै भन्न मिलेन। हामीले 2-4वटा 5% सफलताका कुरा गर्छौँ, 95% चाहिँ असफलताको कुरा गर्दैनौँ है। त्यही भएर त्यसमा गर्दा संयमित भएर प्लान गरेर पैसा निकाल्न सक्छु सक्दिनँ, त्यसको मार्केट छ छैन भनेर चाहिँ गर्नु होला जसले गर्नुहुन्छ होइन। अहिले जस्तो गएको 2 वर्ष जस्तो नराम्रो चाहिँ अब हुँदैन। अबको 2 वर्षमा चाहिँ अहिलेभन्दा धेरै राम्रो हुन्छ भन्ने विश्वास छ। अबको 6 महिना 8 महिनामा सुरु गर्ने मान्छेले जित्छ भन्ने छ। तर त्यतिन्जेल यदि गर्न मन छ भने यत्तिकै नबस्नुहोस्, अहिलेदेखि नै मार्केटको स्टडी गर्नुहोस्, कहाँ कति उधारो कति जान्छ, मेरो लगानीले पुग्छ पुग्दैन, कुन स्किममा मैले गर्ने, आफै डाइरेक्ट सेलिङ गर्ने कि बाँड्दै हिँड्ने कि, त्यो धेरै चिजमा स्टडी गरेर गर्नु होला। मेरो सजेसन त्यति नै हो।
ठिक छ, सिसा सरको कुरा ठिक छ। उहाँ ब्याङ्कर हो, ब्याङ्करले त अनि कृषि क्षेत्रमा यस्तो किन यस्तो भयो
हुन पैसा सबै अन्तर्लग
सिसा सर?
इमाले नतिर्दिएर अस्तिवटा चाहिँ स्थानीय पत्रिकामा तपाईँको चाहिँ एग्रिकल्चरको नगरिदिएर नगरिदिएको चाहिँ एक महिनामा उनीहरूले गर्न एक महिनामा 5 करोडको चाहिँ तपाईँको कुखुराहरू मरेर अब ब्याङ्कको लोन तिर्न पुग्ने पनि सम्पत्ति बेच्दा आउँदैन कि। त्यो 5 करोडको कुखुरा मात्रै बेच्न पाए भए, कुखुरा र अरू पनि थिए, बेच्न पाए भए अब धेरै चिज त्यस्ता धेरै दुःख छन्, हेर्नु चाहिँ धेरै पीडा छन्। सक्सेस स्टोरी मात्रै हेर्छौँ हामीले, संयमित भएर गर्नु होला सबै।
इन्सुरेन्स छैन सर? इन्सुरेन्स गर्दैनन् नेपालमा?
हजुर
इन्सुरेन्स पनि छ त सर।
त्यही त भन्छु नि तपाईँलाई, यो देशमा कानुनको शासन छ भने चाहिँ इन्सुरेन्स कति महिना भएन, कति वर्ष भएन, के अप्ठ्यारो आए हजुरले बुझ्नु नै भएको छैन। गर्दै गर्न कत्रो आयो, अहिले बल्ल
होइन, अब त्यही त तपाईँ हामी जस्तै तपाईँ जस्तो सुन्नुहोस् न, तपाईँ जस्तो
अस्तिबाट अहिले सुरु भएको छ। मैले भने के उसले गर्न नखोजेर होइन, पटक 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 इन्सुरेन्स गर्न खोज्दा पनि इन्सुरेन्स नभएको केस हो।
जस्तै सर तपाईँ ब्याङ्किङ क्षेत्रमा हुनुहुन्छ, तपाईँ जस्तो उद्यमशील युवा एकजनाले यस्तो चाहिँ है, यस्तो चाहिँ अलिकति अब जहाँ गर्दा पनि हात हाल्दा पनि ठिक छैन भन्ने टाइपको कुरा सुनाउँदाखेरि समग्र युवा भनेको त तपाईँभन्दा अझ धेरै तल्लो स्तरको
हो।
मैले होइन, मैले त्यो भने होइन, मैले हजुरलाई ग्राउन्ड रियालिटी भने
युवाहरू छ होइन सर? हो, अब त्यो त हो त, तपाईँले रियालिटी प्रस्तुत गर्दाखेरि भनेपछि हावा जता उड्यो त्यता नै उड्ने, बस्यो भने बस्ने।
हो कि ग्राउन्ड होइन। तपाईँलाई होइन, एउटा आँखामा लाइट बाला बाला छ, आँखामा लाइट बाला बाला होइन, यहाँ
होइन, सिसा सरको कुरा पनि ठिक छ, राजेश सरको कुरा पनि ठिक छ, तर सिसा सरले तपाईँले केही बुझ्नु भएको छैन, भन्नै नमिल्ने थियो कि
तर के हो भने नि
हजुर हजुर।
हजुरको चाहिँ के छैन भने नि
त्यो
हजुर हजुर।
तपाईँले केही बुझ्नु भएको छैन चाहिँ भन्नु मिल्दैन है।
हजुरलाई डिमै गर्दा नि के प्रब्लम हो र? लाइट डिम गरेको थिएँ नि हजुर, अब डिम भन्दा तल ल हेर्नु न, यी है यी डिम तपाईँलाई दुइटै गरेको थिएँ, गाह्रो भएछ त। ल हजुर
सिसा सर पनि डिम रे।
ल
होइन यार, लाइट डिम
तर हाम्रो राजेश
तपाईँहरू अब ड्राइभिङ गरिरहेको मान्छेमा अल्मल्याउनु भएन है तपाईँहरूले।
गर्दा नि उसलाई प्रब्लम छ कि हाई गरेर बसिरहेछ।
अनि तपाईँले केही बुझाएको छैन भन्नु नमिल्ने है। राजेश सर चाहिँ एकदम विज्ञ हो है फेरि।
राक्षस विज्ञ होइन अनभिज्ञ भन्ने कुरा प्रष्ट भइसकेको छ होइन। अब यही कुरामा धेरै हामी रिपिट नगरिरहौँ।
ल न,
राक्षसजीलाई चाहिँ अब उत्पादनमूलक क्षेत्रमा लगानी गर्न मन छ भने तपाईँले भोलिको दिनदेखि सुरु गर्न सक्नुहुन्छ, तर अरू मान्छेहरूलाई नउसाउनु।
तर राजेशजीको कुरा ठिक छ है। 1098जी उत्पादनमूलक क्षेत्रमा लगानी गर्नै पर्छ।
यस्तो हो।
राक्षसीले आजको दिनसम्म उत्पादनमूलक क्षेत्रमा केमा कति लगानी गर्नुभयो ल भन्नुहोस्, के गर्दै हुनुहुन्छ तपाईँ?
ए लामाजी, के को चाहिँ उत्पादनशील कुरा त मेरो पसलबाट लगेर उधारो खा पैसा तिर्नुहोस् पहिला, तपाईँले तिरे होइन, अनि कसले तिर्यो? अनि कहाँबाट हुन्छ अनि त्यहाँबाट भन्नु त? तपाईँ मेरो पैसा चाहिँ पसलबाट लगेर उधारो खाएर पैसा
लामाजी त चोरै फटानै हुनुहुँदो रहेछ है।
त्यसो भए दाजुभाइ
नतिरिकन कोरियातिर हान्ने नि, अनि कहाँबाट हुन्छ ल?
आरबी सर नयाँ पास भएर त उधारो चाहिँ नि राख्नै नपाउने भन्ने कुरा भएर त।
अब आरबी सरले चाहिँ पसलमा के टाँस्न पर्यो भने आज नगद भोलि उधारो भन्ने कुरो चाहिँ तुरुन्तै टाँस्न पर्ने भयो। त्यसो गर्नु भने लामा जस्ता फटाहरूले चाहिँ उधारो।
लामाजी आफ्नै मान्छे साथीभाइ भनेर विश्वास गरे, अब त्यो टाँसे नि विश्वास, त्यो टाँस्ने एउटा कुरो, विश्वास एउटा कुरो हुन्छ नि त। अब लामाजीले विश्वास गरेर हिँड्दै कोरिया।
मलाई बदनाम नगर्नुहोस् है आरबी सर, म त्यस
तर कोरियामा भएका केटाहरूले आजभोलि फटा निक्लिया छन् आरबी सर। एउटाले चाहिँ आफ्नै श्रीमती सिद्ध्याइदिएछ
त्यसो भए यसो
आरबी सर तपाईँ जो गर्नु, तपाईँ एक रुपियाँ नै खाइदिएको छैन है मैले।
हेर्नुहोस्। अब प्रमाण आइसक्यो लामाजी, अब तपाईँ खाएको छैन भनेर हुन्छ तपाईँले मात्र बोलेर।
खाए त खाएँ म
अब त आरबी सरले भन्नुपर्ने हुन्छ मैले अहिले त्यत्तिकै
महिनामा
खाएँ खाएँ आरबी
भनेको हुँ भनेर।
भने ब्रेक इभनमा जान सक्छु भनेर चाहिँ गर्नु होला है, त्यो पहिल्यै एस्योरिटी गर्यो।
सरको चाहिँ खाएँ। कता बोल्नु भएको सिसा सर?
सिसाजी अघि नैबाट बोलिरहनु भएको छ, माइक चाहिँ भर्खरै खुलिएको छ।
हो, सिसा सर पनि रमाइलो मान्छे हो कि।
त्यो होइन कि मैले साइड लगाएर कुरा गर्दा त्यहाँ अलिक खतराङ खतराङ थियो, अनि उतापट्टिबाट उहाँले हाई गरिदिइरहनुपट्टि मैले लो गरेर राखिरहेको थिएँ, अनि मैले हाई गरेँ, अनि फेरि यो मेरो हाई हो यो लो राखेँ भनेर लो राखेँ, त्यही पनि उसलाई प्रब्लम के, हाई गर्दा गर्दै लो हाई गर्दा गर्दै गरेर मैले के भयो तपाईँलाई भनेर भने हो कि लो नै गरेको छ त, यसमा के समस्या हो भनेर भने उहाँलाई।
को क्लब भाषा भन्नुभयो कि बाहिर?
होइन होइन बाहिर यहीँ एकजना कस्तो मान्छे रहेछ यार भनेको यहाँ भने जस्तो सुन्ने छ है, कस्तो ख्याल नगरेर
त्यही
बाटोमा बुझेको थियौँ सिसाजी, बाटोमा त्यो गाडी।
त्यही मान्छेलाई भने हो कि।
बुझेको थिएँ, हामीले पनि बुझेको थिएँ, तपाईँ उता कुरा गर्दै हुनुहुन्थ्यो।
अनि त्यही हो। तर यो चाहिँ कोही पनि उक्सेर एकदम ओहो कृषिमा नेपालमा खतरा छ, यसमा खतरा छ, पाउँछु भनेर या अनुदानको लोभमा अनुदान लिन्छु र रफुचक्कर हुन्छु भन्ने भरमा चाहिँ नगर्नु होला प्लिज, मेरो रिक्वेस्ट छ। मैले धेरै चिज देखाएको छु
होइन सर, कृषिमा नगर्ने, तपाईँको विदेश व्यापार पनि नगर्ने, अब केमा गर्ने सर? प्लिज सर, मैले बिचमा कुरा काटेँ।
सर।
यो चिना हेराउँदाखेरि पसल भाइ तेरो
कृषिमा
नेपालमा बसेर सुन्नुहोस्
त,
सुन्नुहोस्, म एक मिनट बोल्छु।
सुन्नुहोस्, अहिलेको सुन्नुहोस् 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 सर, अहिले एकछिन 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 प्लिज सर।
कृषिमा सुन्नु न, कृषिमा गर भन्ने मान्छेले त्यो रूपन्देही सुन, रूपन्देहीमा चितवनमा फाल्ने टमाटर अनि तपाईँको चाहिँ काउलीहरू किनिदिनु पऱ्यो कि पहिला।
हो, त्यो टमाटरको जुस बनाउने तरिका सिकेर आउनुहोस् आचार्यजी, अनि तपाईँले पैसा कमाउनुहुन्छ। त्यही टमाटर फलाउने तरिका नसिक्नुहोस् तपाईँ।
यो चिना हेराउँदाखेरि पसल भाइ तेरो त साह्रै राम्रो छ।
यस्तो हो,
यो भन्ने बाहुन मरो कि जिउँदैछ?
होइन, नेपालमा युवा किन बस्ने?
बिहान 6 बजी खोलेको पसल 3 बज्न आँटिसक्यो साथीहरू, त्यही कति 3 बज्न आँटिसक्यो, बुनी गरेको छैन यार आज।
नेपालमा युवा बस्ने ठाउँ छैन त्यसो भए? एउटा लगानीको क्षेत्र नेप्से मात्रै त होइन, उहाँले पनि भन्नुभएको छैन यो मात्रै गर भनेर, तर पनि हरेक क्षेत्रमा चाहिँ कहाँ छ त? कृषि छैन भने अरू क्षेत्र पनि त होला नि सर।
सर सुन्नु न, म तपाईँलाई एउटा कुरा भने ल, मेरो एउटा फ्याक्ट्री थियो भने एउटा पसल, अर्को तिनवटा पसल छ मेरो घर परिवारकै, अनि एउटा होटल छ है।
हजुर हजुर, जहाँ पनि निराशा छाएको छ होइन सरको, जता पनि निराशा छाएर तपाईँ चाहिँ अँ
सुन्नु न, छैन छैन छैन, तपाईँ यहाँ कोही चाहिँ नवलपरासीको मान्छे हुनुहुन्छ, सुनौलतिरको मान्छे हुनुहुन्छ भने तपाईँहरू चाहिँ चेक गराउन जाने मेरै दाइको मेडिकलमा हो, अब छोडिदिनु, नाम लिनु परेन होइन।
अँ हुन सक्यो हो, अब तपाईँको दाइको होला, भाइको आफ्नो ठाउँमा छ, भन्नुहोस्।
मैले भने ठिक छ, तपाईँलाई टाउको दुख्ला त्यो समस्या भएन। मैले भने मेरो कपडाको पसल छ, ढाकाको पसल छ है, म चाहिँ जागिर खान्छु, अनि चाहिँ एउटामा मात्रै छैन कि सर। तर के हो भने हजुरले साँच्चै हजुरले कतिवटा छ हजुरको रियल इस्टेट रियल सेक्टरमा, ल भन्नुहोस् त कतिवटा फ्याक्ट्री गर्नुभयो अहिलेसम्म? फ्याक्ट्री त मैले एउटै गरेर चेताएको, अहिले चलिरहेको छ। मैले अस्ति मेरो सेयर चाहिँ तपाईँको चाहिँ राखेको चाहिँ 30% पैसा 8 वर्षपछि लिएर निस्केँ होइन। अन्त पनि सानो सानो छ, अब सबैलाई तपाईँलाई मैले विवरण दिन परेन, तर तपाईँले कतिवटा फ्याक्ट्रीमा गर्नु भएको छ त्यहाँको पीडा बुझ्नलाई, ल भन्नु त,
हजुर हजुर। अब समग्र निष्कर्ष के निस्कियो त सर? त्यसो भए नेपाली युवाले गर्ने के त?
गर्नुभएको छ?
राक्षसी तपाईँले के गर्नु भएको छ त्यो कुरो अगाडि भन्नुहोस् न, अनि अगाडि बढाउँला।
होइन न, ए राजेश सर, राजेश सर।
होइन, म त्यो भनौँला, पछि सुनाउला, आफ्नो ठाउँमा छ। समग्र युवाले, नेपालमा बस्ने युवा सधैँ विदेशी नै मात्र कि नेपालमा आएर पनि केही गर्ने अथवा विदेशी नजाने कि केही छैन नेपाल सिद्धियो?
हो हो।
म एक लाइनमा जवाफ दिन्छु।
त्यसो भए सक्यो नेपाल।
जस सुन न, कसले सकियो भने यार तपाईँ अझ के बुझ्नुहुन्छ, कुन भाषामा कुरा गर्नुहुन्छ? नेपाल सकियो भए म नेपाल बस्थेँ, म विदेशको जागिर छोडेर नेपाल आएको मान्छे 2008मा।
त्यसो भए हो त, हौसला दिनुहोस् न त, हो त्यस्तो कुराहरू गर्नु नि त।
अनि म त हौसला दिन्छु त, मैले त नेपाल बस्नुपर्छ,
स्टक मार्केट बाहेक यो क्षेत्रमा राम्रो हुन्छ है साथीहरू भन्ने कुरा सुन्दिन्न त सर।
अर्को देशमा गएर तपाईँहरूले चाहिँ एउटै औषधि खुवाउँदिनँ कि सबै रोगलाई। मैले के भन्छु, जसलाई जे गरेर राम्रो हुन्छ त्यही गर भन्छु। कोहीले कपडा पसल खोलेर कमाउला, कोहीले चाहिँ उत्पादन गरेर कमाउला, कोहीले चाउचाउ फ्याक्ट्री खोलेर कमाउला, होइन? अब कोहीले चाहिँ तरकारीबाटै कमाउला, कोहीले अर्ग्यानिक भनेर राम्रो गर्ला।
हो।
जसलाई जे राम्रो हुन्छ त्यही गर्नु।
म चाहिँ करेला सिसा सर, म चाहिँ सिसा सर,
कुनै न कुनै उद्यममा लाग्नु। सबैले कपडा पसल खोलेर पनि हुन्न, सबैले उत्पादन गरेर पनि हुँदैन,
सिसा सर सुन्नु न म।
होइन? आफूलाई जसरी फाइदा हुन्छ, जसरी सस्टेन गर्न सक्नुहुन्छ, जसरी चाहिँ तपाईँ यो देशमा बस्दा खुसी भएर आफूलाई
लामाजी लामाजी एकछिन चुप लाग्नु।
हो
आर्थिक लाभ लिएर बस्न सक्नुहुन्छ त्यसरी बस्नु, त्यति हो।
त्यस्तो
हो सिसा सर, सिसा सर।
हवस्, धन्यवाद सर, धन्यवाद। हो त, हो त, हो त, सही कुरा गर्नु।
लामाजी र हाम्रो राक्षसीले चाहिँ भट्टी पसल खोल्दा हुन्छ, किनकि तपाईँहरू दुवैजना रक्सी
अहिले चित्त बुझ्यो भाइ।
होइन
किन्नु
हवस्, thank you sir.
होइन, सिसा सर।
पर्दैन, हेर्नुहोस् है, पानी थपेर बेच्न नि मिल्छ।
अनि
ए एकछिन एकछिन, हजुर सिसा सर, यस्तो हो कि म चाहिँ करेला खेती गरेर तपाईँहरूको ब्लड प्रेसर चाहिँ नि एकदम लो गराउनु मन छ कि मलाई।
मेरो लो छ है लामाजी, तपाईँको जानकारीको लागि मेरो बिपी लो छ है लामाजी।
करेला खेती गरेर पुरै तपाईँहरूले करेला खुवाएर ब्लड प्रेसर चाहिँ लो गराउने मेरो उद्देश्य हो, हेर्नुहोस्।
अँ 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 करेला खाएर ब्लड प्रेसर
लामाजी तपाईँको हाई छ
लो भयो भने धेरै लो
लो।
होला, मेरो चाहिँ लो छ।
बनाएर के मार्नु?
मैले करेला खानु हुँदैन, अझै लो गराइदिनु भने मलाई सिजर आउन सक्छ है लामाजी। त्यस भएर हजुरको करेला आफैले खानु
होइन होइन, लामाजीले र हाम्रो राक्षसीले चाहिँ भट्टी पसल खोल्दा ठिक हुन्छ, किनकि रक्सीमा पानी थप्दै बेच्ने, त्यो पानी नथपे चाहिँ आफूले खाने, आफूलाई पनि लाग्छ पैसा नि हुन्छ।
पर्यो लामाजी। है लामाजी, जसलाई जे राम्रो हुन्छ त्यही गर्नुहोस्। अब राज्य कमाएको चाहिँ जति सक्नुहुन्छ, के अरे कर तिर्न जति सक्नुहुन्छ, एकदम म त तपाईँ सत्यवादी राजा हरिश्चन्द्रै भएर तिर्नुहोस् चाहिँ भन्दिनँ। हेर्नुहोस्, सकेको तिर्नुहोस् आफ्नो गच्छे अनुसार। कोही कोहीको चाहिँ पहिला चाहिँ केही राम्रो भएको हुँदैन, अहिले कमाइबाट बल्ल बल्ल बचेर अलिअलि बचत हुन खोजेको हुन्छ। त्यस्तो मान्छेले सबै कर तिर्दा केही नबच्ने नै हुनसक्छ। तिर्न त हेर्नुहोस् तिर्ने नै हो, सबैले तिरेकै राम्रो। तर यहाँ अब मैले चाहिँ किताबका माछाको कुरा गरेर भएन। व्यापार व्यवसाय गर्ने कति पीडित छन् र कमाउनेले कसैले चाहिँ त्यो लेभलमा तिर्दैनन्, केहीले छोडेर। तपाईँले आफ्नो गच्छे अनुसार कर तिर्दै जानुहोस्, कर बढाउँदै जानुहोस्। राज्यप्रतिको दायित्व सबभन्दा मेन त छिमेकी र समाजप्रतिको दायित्व राम्रो गर्दै जानुहोस्। यो देशमा चाहिँ तपाईँले राम्ररी कमाएर एउटा फर्स्ट सिटिजनको लाइफ एकदम राम्ररी गर्न गर्नुहोस्। र मेरो आशा चाहिँ सारा जति सरकारी निकायमा अन्त हुनुहुन्छ, कर तिर्ने मान्छेहरूलाई सम्मान गर्नुहोस्। हेर्नुहोस्, उहाँहरूलाई चाहिँ यो देशमा बस्न मन लाग्ने वातावरण गराउनुहोस्। एक दिन सरकारी अफिस गएर यो देशमा किन बसेँ भनेर पासपोर्ट बनाउन जाने चाहिँ नबनाउनुहोस्। र जसले जे गर्दा राम्रो हुन्छ, जसको जुन क्षेत्रमा दक्षता हुन्छ, जसको जुन क्षेत्रमा दिन्छ त्यही क्षेत्रबाट गर्नुहोस्। त्यहाँबाटको कमाएको पैसाले यता लगानी गर्नुहोस्। भोलि बिहान चाहिँ पुरै क्यास मार्केट भएर क्रेडिट मार्केट भएन, हाम्रो बजार केही देशको जस्तो उधारै पाइएन, लोनै लिन पाइएन भने पनि हाम्रो मार्केट धेरै राम्रो र सबैको भविष्य उज्जवल, त्यहाँबाट आउने कमाइले राम्रो हुने गरी गर्नुहोस्। यो चाहिँ एकदम अप्टिमम सजेसन हो। त्योभन्दा माथि चाहिँ तपाईँको पैसा, तपाईँको लगानी, तपाईँको जिन्दगी, तपाईँको इच्छा। ल धन्यवाद।
सिसा सिसा सर, हजुरलाई एउटा क्वेसन
हो
होइन होला,
गर्छु म होइन, एकछिन
होइन, हजुर एकछिन के यस्तो हो,
के हो?
एकछिन के लामाजी, एकछिन है, म सिसा सरलाई एउटा क्वेसन गर्छु।
सुन्दा तपाईँ एकदम हाई रहेछ, करेला खेती गरेर तपाईँहरूको ब्लड प्रेसर पुरै लो गराउने म पक्षमा।
सिसा सर हजुरलाई, लामा दाइ एकछिन, एकछिन है लामा दाइ, अब म सोध्छु है। सिसा सर हजुरलाई विदेशमा गएर पढेर नेपाल किन फर्केछु भनेर कुनै दिन आफूले आफैलाई नै।
म के अरे मेरो मैले धेरै कुरा सुनिनँ, कुनै दिन नेपाल किन फर्केछु भन्ने भएको छ कि भएको छैन भनेर सोधे जस्तो लाग्यो। धेरै पटक हुन्छ सर, प्रत्येक पटक सरकारी अफिस जाँदा हुन्छ, अरू बेला हुँदैन। प्रत्येक पटक। अस्ति पनि एउटा लिलाममा गाडी चाहिँ एकजना मेरो दाइले किन्नु भएको थियो, 30,000 घुस दिए बागमतीमा दर्ता हुन्छ, घुस नदिए बागमतीमा दर्ता हुँदैन। अन्त गएर 2 वर्ष 3 वर्ष पुरानो गाडी होइन, सरकारलाई त्यत्रो कर तिरेर त्यो लेखनदासलाई पनि त्यति राम्रो लेखेको 5,000, फेरि लेखनदास नभए काम नहुने, आफूले फर्म भरेर। अनि हजुरको चाहिँ त्यसमा अब नयाँ गाडी एकदमै A1 कन्डिसनको 2 वर्ष 3 वर्ष चलेको गाडी काठमाडौँ चलाउनु पाउनुहोस्, यहाँ चलाउनु पाउनुहोस्, उहाँ चलाउनु पाउनुहोस् भन्ने नियम चाहिँ त्यो देशमा छ। त्यो वातावरण ऐनलाई हेरेर त्यो घुस खाने मेसो भएको छ, घुस धेरै खान जम्मा 20-30 हजार खान्छन् होइन। त्यस्तो त्यस्तो हुँदा हुन्छ सर, ज्वरो आउँछ, यो देश फेरि किन बसेछु भन्ने चाहिँ गराउँछन्। यिनीहरूले गराएर मलाई बाहिर पठाउनु चाहिँ सक्छन् जस्तो लाग्दैन। कुनै दिन गएँ भने पनि एकदम छोटो समयलाई जाने, आफ्नो देशमा फर्स्ट क्लास सिटिजन भएर बस्ने हो सर, मजा।
भनेपछि तपाईँ धनी बाउको एक्लो छोरो, जिरोबाट सुरु गरे होइन, बाबुबाजेको सम्पत्तिमा रमाइरहेको मान्छे हो अहिलेसम्म बुझ्दाखेरि, होइन त?
हो सर, अब त्यहाँभन्दा माथि बुझ्ने चाहिँ त्यहाँ नभएपछि बुझ्ने त्यही हो सर। तपाईँले कहिलेदेखि थाहा छैन, मैले चाहिँ 6 कक्षादेखि बाउसँग पैसा मागेको छैन, मैले क्लास 6बाट बासँग पैसा मागेको छैन। अब तपाईँकोले जति भेट्यो त्यति हो सर।
अँ। ठिक छ, ठिक छ।
मैले 11, 12
पनि राख्छ तपाईँले।
पढ्दा पनि 7 घन्टाको जागिर गरेर 6वटा ट्युसन पढाउँथेँ सर। राति घर बस्थिनँ, बिहान 5 बजे घर पढाउन आइपुग्थेँ। तपाईँहरूले के देख्नु भएको छ स्ट्रगल र दुःख भन्ने? केहीले देख्नु भयो होला, मैले भन्दा बेसी गर्नु पनि भयो होला होइन। म आफू इन्डिपेन्डेन्ट हुन्छु भन्नलाई चाहिँ मैले गरे चिज चाहिँ मैले मेजोरिटी कमर्सियल ब्याङ्कको चाहिँ भर्न थोरै भएर नै आइपिओ भरेको छु। एज चाहिँ तपाईँको बराबर या कम होला, धेरै पनि छैन होइन। तपाईँ यहाँ अहिले सुनिरहनु धेरैले भेट्नुहुन्छ, भाइ के छ भन्नुहुन्छ होला, मलाई फिजिकल्ली भेट्नुभयो भने चाहिँ नचिनिकन। तर पनि सर अब जाहिर गर्न लाग्यो नै 20 वर्ष आइसके, देश विदेश नै सबै खाइयो, दिनको 12-15 घन्टा पनि मजाले काम गरियो, व्हाइट कलर जब भए नि गरियो होइन। अब त्यस्तालाई धनी बाबुको छोरो बिग्रेको पैसा नपाएको भन्छन् भने चाहिँ अब स्कुलमा तपाईँलाई त्यही पढायो होला नि, त्यसको लागि त मैले के गर्न सकेँ सर।
सर यता हेर्नु तपाईँले यसलाई करेक्सन गर्नुपर्छ। धनी बाउको बिग्रेको छोरो भने होइन सर, धनी बाउको एक्लो छोरो भने होला। तपाईँहरू दुई तिन भाइ हुनुहुन्छ आफ्नो ठाउँमा छ।
त्यो भने
होस्,
त्यही हो सर।
तपाईँको चाहिँ पुर्ख्यौली साथ राम्रै छ जस्तो पनि लाग्छ मलाई।
अब मैले त्यहाँभन्दा तपाईँलाई के भन्नु,
यद्यपि तपाईँ यो ठाउँमा हुनुहुन्छ अहिले। बिग्रेको छोरो चाहिँ भनिन, धनी बाउको बन्या छोरो पनि त हुन सक्छ सर। मैले धनी बाउको एक्लो छोरो भने
यहाँ होइन, यहाँ बस्ने अधिकांशले दुःख गर्नुभयो होला होइन, सबैलाई पैसाको माया छ, ऊ आउनु भएको छ, धेरैजना दुःख गरेको हुनुहुन्छ।
हो।
म चाहिँ त्यसमा आफूले मेहनत गरेर आफूले चाहिँ पैसा कमाउनु पर्छ भन्नेमा चाहिँ यो तपाईँहरूको लिस्टमा चाहिँ माथिल्लो 10-15% 20% हुन्छ भने त्यो स्ट्रगल गर्ने मान्छेमा म पर्छु सर। यो चाहिँ हाम्रो बानी नै आफै प्रेजम्सन गर्ने, आफै चाहिँ धारणा बनाउने चिज गलत हो। हामी पर्सनल कुरामा चाहिँ आफ्नो जति बुझाइ छ त्यति नै संसार होला भन्न ठान्छौँ। एउटा मेरो यहाँ काठमाडौँमै बस्ने नेवार, अब नेवार भन्दा नरिसाउनु होला, मेरो भाइको एकजना भाइको चाहिँ नेवार सुन, नेवार साथी थियो।
होइन, त्यही त, म त अचम्म परेँ कि यो म सुनेँ तपाईँलाई नराम्रो भनेको छैन सर मैले।
अनि लुम्बिनी सुन न, लुम्बिनी घुम्न जान्छु, सुन लुम्बिनी घुम्न जान्छु भनेर गयो, भाइले लिएर गएको थियो। त्यही म ल्याउँदैछु, हजुरको बाउलाई बाइक दिनुपर्छ है, म साथीलाई घुमाउँछु भन्दै अनि चितवन पुगेर अगाडि लगाएपछि त त्यो बसमा, डे बसमा गएको थियो, उफ्रेको उफ्रै गर्दो रहेछ कि बाफ्रे फुटबल फिल्ड, फुटबल ओ यहाँ त जताततै सम्म छ, फुटबल फिल्ड फुटबल फिल्ड छ भन्ने। अब बिचरा त्यसले कहिले सम्म देखेकै थिएन, त्यसले सम्म हुन्छ भन्ने इमेजिन गर्नै सकेन होइन। त्यही भएर चाहिँ सबैले आफ्नो भोगाई अनुसारको चाहिँ कुराहरू चाहिँ सम्झिने हो, प्रिजम्सन गर्ने हो आफ्नो सर्कल अनुसारको। हजुरले पनि त्यही भएर त्यसरी गर्नुभयो होला। हजुरले भनेभन्दा धेरै फरक छ मेरो सर्कल। मैले तपाईँलाई भनिदिइसकेँ नि, एउटा मेरो पर्सनल कुरा भन्न जरुरी त थिएन। मैले क्लास 6 पछि बुवासँग पैसा मागेको थिइनँ, मेरो पिताजीसँग आजसम्म। त्यति भएपछि अब आफै आउँदैन होला सर, टिप्न मिल्दैन होला, त्यही भएर अब पर्सनलमा नजाउँ। हेर्नुहोस्, पर्सनलमा जाँदा आफैतिर पनि फर्किन्छ। तर कुरो के हो भने सबैले एउटा चिज गरेर हुन्न, जसलाई जे गरेर राम्रो हुन्छ त्यही गर्नु पर्यो। देशप्रति राम्रो भाव राख्नु पर्यो है, नेताप्रति राख्नु जरुरी छैन, तर देशप्रति राख्नु पर्यो। अनि त्यति हो। अरू त कति छ र, अब कति लेखिया छ जिन्दगीमा, 6 दिनको दिन आएर कति लेख्दैछ भावीले, धेरै चिज हुन्छ सर है। कतिले बिचरा जिन्दगीभर मिहिनेत गरे पनि त्यो तलब पालै परेको हुन्छ, अडिँदै अडिन्न। अब कसैले चाहिँ केही गर्नै पर्दैन शुक्र मजबुत भएर। दुर्गेश थापा हेर्नुहोस् न, बिचरा त्यो
त्यतातिर नि त्यो त भावीतिर नि विश्वास छ सर।
अनि
मान्छेलाई कति गाली मारे होला नि, त्यसको शुक्र चाहिँ बलियो थियो र त्यसले मेहनत चाहिँ छोडेन क्या सर।
त्यो पनि एउटा कुरा हो, तर भाग्य छ भने डोकोमा दुध दिएर खान पाइन्छ र।
पाइन्छ पाइन्छ, भाग्य छ भने पाइन्छ है, भाग्य छ भने पाइन्छ।
सर तपाईँले हेर्नु, यस्तो हो सर, कस्तो हो भने
लामाजी, दुध खाने कुरा नगर्नुहोस् न यार, तपाईँले दुध कहिले खानुहुन्छ?
सुन न, डोकैमा दुध दिएर चाहिँ खान पाइँदैन, तर तपाईँले डोकामा दुध दिएको बेला अर्को मान्छे तत् भनेर ल्याएर चाहिँ तपाईँलाई राम्रो स्टेनलेस स्टिलको ठुलै बाल्टी दिन्छ के भाग्य भएका मान्छेलाई।
अँ,
त्यति हो। लु
ए भाग्य भएको मान्छेले त्यही भन्छ।
तपाईँहरू कन्टिन्यू गर्नुहोस्। अब यी कुरा फेरि कुरा आएर यहाँ डिस्कस हुन्छ कि राम्रो इनर्जी लिनुहोस् कि सर, डिस्कस भएर केही छैन। हेर्नुहोस्, यहाँ एउटा राम्रो इनर्जी लिनु सक्यो भने राम्रो हुन्छ। हामीले चाहिँ यो ब्रह्माण्डको इनर्जीलाई चाहिँ एकदम ख्याल गर्नुपर्छ जस्तो लाग्छ मलाई। अनि त्यही भएर
thank you सिसा दाई, thank you. हिजो अस्ति सुन्नु न, हिजो अस्ति यहाँ जाँडको पोकोहरूले डिस्टर्ब गरेको थियो, तपाईँको आज गुड भाइब सुन्न पाइयो, thank you.
हो त, धन्यवाद उहाँलाई। मैले पनि धन्यवाद दिँदै थिएँ लास्टमा, तपाईँ दिइसक्नु अगाडि। होइन, राम्रो कुरा छ सरको आफ्नो अनुभव, आफ्नो सङ्घर्षको कथाहरू। अब हामीले चाहिँ अब उहाँको 2-4 दिन 2-4 घन्टा सुनेर सिद्धिन्न नि कुराहरू। उहाँको आफ्नै एउटा स्ट्राटेजी, आफ्नो उहाँको चाहिँ एउटा सङ्घर्षको कथा छ है, आफ्नो ठाउँमा छ। तर पनि मैले चाहिँ यहाँ बिचमा मैले कहाँनिर जोड्न खोजेको हो भने यति छोटो समयमा, यति छोटो उमेरको मान्छेले यत्रो धेरै प्रगति गर्नुमा यति जिरोबाट है।
यस्तो है, कुरो के हो भने राक्षस र लामालाई जाँडका पोका भनेर त्यसरी सबैजनाले भन्न मिल्दैन है।
त्यस्तो
के कस्तो लामा दाइ?
अब बिचमा
त्यस्तो होइन हजुर, जे यस्तो हो, जे देखेको त्यो हुन्न, जे जे हुन्छ त्यो देखिन्न के।
त्यो बोली लरबर यो भन्दैमा जाँडका पोका भनेर लामा दाइलाई त्यसो नभनिदिनुहोस् न सरहरू।
के भने जे
तपाईँहरू जति
ताने त मैले फालेको थिएँ त,
जे देखिन्छ त्यो हुन्न। मेरो बोली म चाहिँ मेरो जिब्रो चाहिँ आधी काटेको छ, त्यही भएर लड परेर बोले हो।
लामालाई फालेको थिएँ त, ताने त नि त।
अँ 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 लामा दाइ, अरू अरू के के काटिएको छ लामा दाइ?
हो त, उहाँको
ए लामा दाइ।
शेरबहादुर देउवाको सँगै काट्दै हो उहाँको, उहाँ पुरानो मान्छे हो, बुझ्नुपर्छ त सरहरू।
हो हो।
पहिला त्यही भएर काङ्ग्रेसको मान्छे थियो,
जिब्रो मात्र हो नि होइन, अरू त काटेको छैन नि।
छैन छैन,
ठिक।
जहाँसम्म मलाई लाग्छ छैन।
ए लामा दाइ खै।
यस्तो हो, त्यो जिब्रो काटेर तपाईँले प्रधानमन्त्री बनाउन सक्नुहुन्छ भने मलाई प्रधानमन्त्री बनाउन सक्नुहुन्न तपाईँहरू?
त्यही
सक्छौँ सक्छौँ, एकदम एकदम एकदम। प्रत्यक्षमा जित्नु पर्यो, मजाले गर्नु।
यो यो हाउसको प्रधानमन्त्री बनाइहालौँ त उहाँलाई ल।
लु मल्लजीले दिमाग 5 बजेको छैन, को चाहिँ के अरे यस्तो मुल्ला चल्दैन कि के?
तर प्रधानमन्त्री बनाउनु भने कि राक्षसलाई बनाउनु पर्छ होइन कि हाम्रो लामा दाइलाई, किन भन्नुहोस् न, दुइटैको किडनी जान लागिरहेछ।
अँ, अँ, हो हो।
अब प्रधानमन्त्री हुनलाई किडनी हुनु हुँदैन।
अन्डा नबेची यो राक्षसीलाई पनि समेट्नु पर्यो।
यता यता अरूको जाँदैछ भन्दा भन्दै आफ्नो गएको थाहा नभएको पनि हुनसक्छ है साथीहरू, ख्याल गरौँ है।
यस्तो हो।
अँ, आरएफटी गरौँ सबैजनाले।
किडनी रक्सी खाएर मात्रै जाँदैन नि राजा, मेरो राजा, मेरो प्यारो सर। मलाई लात्ता हान्नुहुन्छ होला, तपाईँ मोडमा हुनुहुन्छ, आफ्नो ठाउँमा छ होइन। रक्सी खाएर अन्टसन्ट बोलेर यताउता गरेर हाँसो मजाक गरेर किडनी जाँदैन नि सर। किडनी त्यस्ता मान्छेको जान्छ जसले सोच्दै सोचेको छैन, त्यसको पनि जान्छ।
ए
जानेले हो त्यो अङ्ग हो।
हो।
तपाईँको शरीरको मेटाबोलिजमले कति काम गरिरहेछ, तपाईँको इम्युन सिस्टम के छ कसो छ, तपाईँको जेनेटिक मुड के छ, तपाईँको चाहिँ हिस्टोरिकल इतिहास के छ होइन, त्यो अनुसार जान्छ कि त्यो अनुसार हुने हो सबै कुरा।
इम्युन सिस्टम कस्तो छ भन्ने कुरा। हो, यस्तो हुन्छ त्यो, यस्तो हुन्छ क्या त्यो तपाईँहरूको जिन, त्यो बाजे बराजुको जिन कस्तो छ भन्ने पनि फरक पर्छ त्यो त।
यो मुटु कलेजो फोक्सो किडनी जाने भनेको कुरा अलग कुरा हुने हेर्नुहोस्। हो त, हो त लामाजी, तपाईँ जस्तो मान्छे यो क्लब हाउसलाई चाहिने मान्छे हो।
हो।
यहाँ केटाहरूले पचाउँदैनन् तपाईँलाई होइन, यहाँ मान्छे जस्तो नि चाहिन्छ, उमेर पनि
होइन,
होइन
चाहिन्छ,
लामाजीलाई होइन राक्षसलाई
होइन, राक्षसजी
करोडपति चाहिन्छ, करोडपति
पचाउँदैन भन्नुहोस् न तपाईँ।
राक्षसजी राक्षसजी, म चाहिँ यिनीहरूलाई चाहिँ नि ठाडो तेर्सो तेर्सो खाएर ठाडो ठाडो नै ओकल्ने मान्छे हो।
चाहिन्छ, यहाँ चाहिँ है सबै चाहिन्छ। होइन, तपाईँ त यति राम्रो मान्छे हो नि, तपाईँको जस्तो जिन्दगी त कसैको छैन यहाँ, करोडपति भए पनि छैन छैन।
छैन छैन, म चाहिँ यिनीहरूलाई चाहिँ तेर्सो खाएर ठाडो हग्दिने हो यस्ताहरू यिनीहरू।
तपाईँ त होइन, त्यस्तो कुरा भन्दा पनि अब तपाईँ मान्छे राम्रै मान्छे जस्तो लाग्छ मलाई। अब तपाईँ राम्रो भन्दैमा अरूलाई नराम्रो भने होइन, यहाँ आदरणीय सरहरू सबै बेस्ट मान्छे हो मेरो। त्यो भएर यो घरमा म घरिघरि आइरहेको छु, अरू घरलाई मैले लात्ता हानिदिइसकेँ।
सती सर ल,
अँ, भन्नु भन्नु लामा दाइ भन्नु।
यो क्लब हाउसमा मलाई चाहिँ मुख छाड्नेहरूलाई चाहिँ ठाडो खाएर तेर्सो खाएर ठाडो हगिदिन्छु कि म चाहिँ यिनीहरूलाई।
ए, अब कहाँ भात, कोही भात खाइरह होला नि, कोही के गरिरह होला नि, त्यो नभनौँ न। कसले कसले फेरि फेरि प्रफिटले गाली गरे कि क्या, मुख छोडी कि क्या हो लामा दाइ?
छैन,
ए
अहिले छाडेको छैन, अस्ति छोड त्यो मुख्य जिम्मेवार भने हो मलाई त। त्यस्तो मैले सतीश सरलाई मुख छाड्नु मिल्छ र? अहिलेसम्म मुख छाडेको छु तपाईँलाई, आरबी सरलाई, अशोक सरलाई छाडेको छैन नि, होइन? हामी त राम्रोसित बोलिरहेको हुन्छ, तर मुख छाड्यो कि केटाहरूले, त्यही भएर त्यस्तो होइन, छोडिदिनु। यो मुला लामा जाँडको पोको दिमागले काम गरेनछ भने काम गरेछ भनेको हो। को रहेछ यो मल्लजी? माथि आउनु न, तपाईँ बोल्नु नसक्ने। सिरियस को हुन्छ भने सिरियस बन्दाम न। धेरै सिरियस नै बन्नुहुन्न। सिरियस भनेको चिन्ता गर्नु हो, चिन्ताले चित्तामा पुर्याउँछ के मल्लजी। सिरियस हुनु भनेको चिन्ता गर्नु हो, चिन्ताले चित्तामा पुर्याउँछ। Let's enjoy, होइन सती सर?
हो, let's rock मायालु भन्ने गीत छ नि, विवेक सर बजाइदिनु त। 11 12 13 च्यालबाट हेर भन्ने।
होइन कि सरहरू जहाँ पनि नेगेटिभ कुरा सुन्छु कि बजारमा छिर्यो ल राम्रो छ, बजार सुन्दर छ, केही राम्रो होला पनि छैन। उत्पादनमूलक क्षेत्रमा लगानी गरौँ साथीहरू भन्नुहोस् भन्छु, त्यहाँ पनि राम्रो छैन रे। त्यसो भए हामी नेपालमा कसरी बाँच्ने त नि? त्यही जग्गा जमिन बेचेर, त्यही घर सम्पत्ति बेचेर, बाबुहरूको सम्पत्ति हडपेर, त्यसरी त हुँदैन त। केही न केही सङ्घर्ष गर्नु पर्यो त, जाग्नु पर्यो त, सानोतिनो गर्नु पर्यो त, उत्पादनशील कार्य गर्नु पर्यो, केही न केही रोजगार गर्नु पर्यो, आफूले कमाउनु पर्यो, सकिन्छ भने एक दुईजनालाई रोजगार दिनु पर्यो।
पऱ्यो पऱ्यो, जाग जाग हे नौजवान।
सधैँभरि सेयर मार्केट यो तल गयो यो माथि गयो भनेर बसेर मात्रै पनि त हुँदैन नि त। यो भनेको त अब यो एउटा हुन्छ, यो यसलाई पनि साइड रूपमा इन्भेस्ट गर्ने क्षेत्र हो, यो संसारभरि चलिआएको हो।
होइन
तर पनि
ठिक हो, ठिक हो। इडिआइएस गर्न चाहिँ नबिर्सिनु है सरहरू, इडिआइएस।
सर तर पनि त्यो त बिर्सिँदैन, आफ्नो ठाउँमा छ, त्यो होला नहोला, तर मलाई यो चित्त बुझ्दैन सधैँभरि सेयर मार्केट कता जान्छ के जान्छ। त्यही भएर म कहिलेकाहीँ आएर यहाँ जथाभावी बोलिदिन्छु कि अब त्यो त अब आफ्नो ठाउँमा छ होइन।
तर जताभावी चाहिँ बोल्नु न है राजेश सर अलि।
जथाभावी म किन बोल्छु भन्दाखेरि अब मार्केट के हुन्छ भोलि भन्छन् कि, यो भोलि हान्छ नेगेटिभ, अब अर्कोले सोध्छ के हुन्छ पोजिटिभ हान्छ भनिदिन्छु। अब मेरो के भन्दैमा के जान्छ जान्छ? सबै चाहिँ जिन्दगी नै सेयर मार्केटमा लाएर बसेको छ भने गर, के हो त त्यो? त्यसो भए त त्यो त हुँदैन त।
त्यसरी भनिदिनु भएन नि त, जे पाए त्यही त। जान त केही जाँदैन, त्यही पनि भन्नु त भएन नि।
होइन अब त्यो सर त्यसलाई मात्रै हामीले एउटा रोजगारीको अवसर है, हामीले मात्रै त्यसलाई मात्रै एउटा बिजनेस व्यापार बनाएर बस्नु हुँदैन त। र कसैले बनाएको
त्यो तपाईँले भन्नुहुन्छ, कोही कोही मान्छेको त त्यही मात्र होला नि त, अरू अप्सनै नहोला।
त्यो मात्रै छ भने अब होला, अब पुया होला, गरी खाने मान्छे होला, गर्छ होला, फस्छ होला, आफ्नो ठाउँमा छ, तर त्यो राम्रो काम चाहिँ होइन विकसित देशहरूमा हेर्नु।
होइन, हाम्रो यो मल्लजी तपाईँ मुख नछाड्नुहोस् है, यस्तो नभन्नुहोस् मलाई, होइन? मैले त्यस्तो नराम्रो कुरा केही गरेको छैन। तपाईँ तल बसेर मुख नछाड्नुहोस्, तपाईँ मुख छ भने माथि आएर बोल्नुहोस्, होइन? लामाले मुखै छाडे पनि सहन्छु के, तर तल बसेर यस्तो हावा कुरा नगर्नु। सती सर हेर्नु त, ए आरबी सर, त्यो केटाहरू।
अब त यहाँ विदेशमा बस्ने केटाहरूले के सोच्न थाल्यो भने के गर्ने, विदेशमा पैसा कमाउने कमाउने, नेपालमा गएर के गर्ने, सेयर मार्केट खेल्ने। सेयर मार्केट